प्यारो साथी पुरन राईज्यू, उहाँ अब कर्मक्षेत्रमा फर्कँदै हुनुहुन्छ बहराइन। उहाँले कर्मक्षेत्रमा फर्किनुभन्दा अगाडि हामी यस भेलेटारको प्राङ्गणमा आज जुन भेला भयौँ, जति पनि लिडर्सहरू तपाईँहरूले भिडियोमा देख्नुभयो, उहाँहरूको भनाइ सुन्नुभयो। म पनि त्यही लिडर्सहरूमध्ये एउटा लिडर्स, नेपाल यातायात मजदुर सङ्घले जन्माएको हामी सबै लिडर्सहरू हौँ। हाम्रो प्लेटफर्म बनेको नेपाल यातायात मजदुर सङ्घ हो, जसबाट हामी सबै आजको लिडर्सहरू जन्मेका हौँ। र त्यही लिडर्समध्येका एउटा महत्त्वपूर्ण लिडर्स पुरन राईज्यूको पनि अन्तमा आफ्नो सान्दर्भिक भनाइ राखेर यो कार्यक्रमको अन्त्य गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Please Puran sir.
नमस्कार, जय नेपाल, जय मजदुर र सम्पूर्ण मेरो अग्रज दाजुहरू होइन, ट्रेड युनियन लगायत प्रदेशका केन्द्रीय सदस्य दाई रमेश दाई, सुन्दर दाई, हाम्रो के अरे राजन दाई, रण दाई होइन, अनि मेरो साथीहरू सुमन सर होइन, धर्म सर, सम्पूर्णलाई मेरो न्यानो अभिवादन तथा जय नेपाल, साथै जय मजदुर। मेरो सान्दर्भिक भनाइ त के छ र, केही छैन। सायद छन त दाईहरूको दाजुहरूको होइन छत्रछायामा बसेर साथीभाइहरूको सहयोगमा होइन, मैले जति जे गरेँ साथीभाइहरूकै सहयोगमा, दाजुहरूकै छत्रछायामा र दाजुहरूकै सहयोगमा, दाजुहरूकै सरसल्लाहमा मैले होइन काम गरेँ, काम गर्न सकेँ भनौँ न होइन त्यतिखेरको टाइममा होइन। विशेष गरेर अब सुन्दर दाई, रमेश दाई, रमेश दाई होइन, हाम्रो सुमन सर, बाबु सरहरू, पूर्ण सरहरू होइन, भाइहरू होइन, सायद अत्यन्तै मेरो अभिन्न मित्र
हजुर दाजु, हजुर।
धर्मज्यू जहाँ जाँदाखेरि पनि म जहाँ जाँदाखेरि पनि मेरो त्यो एउटा सानो एउटा भनौँ न 4 stroke 2 stroke bike, RX bike थियो क्या, त्यो बाइकमा रमन दाईको पनि त्यतिखेर त्यही थियो, 2 स्ट्रोक बाइक आरएक्स बाइक, कालो मेरो रातो थियो।
आइपुगेको छैन, अब निस्किन आँटेको।
अनि त्यो रातो बाइकमा जहाँ जहाँ जानुपर्ने हाम्रो धर्म सर, जहाँ जहाँ जानुपर्ने धर्म सर, धर्म लागौँ भन्दा जाउँ गो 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 जाने, इटरी, रुदी, विराटनगर, झापा होइन, मोरङ, कहाँ कहाँ जानुपर्ने होइन, गाईघाट, त्यहाँ धर्म सर मेरो पछाडि हुनुहुन्थ्यो। अनिदेखि आँट पनि होइन, आँट पनि भरोसा पनि धर्म सर त्यतिखेर थियो होइन। अब बितेका कुराहरू होइन, जे जे भयो राम्रो नराम्रो होइन भए पनि अगाडि बढ्यौँ हामी, बढ्यौँ गऱ्यौँ। र अब मजदुर सभा थियो त्यतिखेर, अब पार्टीको दुई विभक्त भएको थियो त्यतिखेर पार्टी, शेरबहादुर देउबा पार्टी सभापति हाम्रो त्यतिखेर नेपाली काङ्ग्रेस लोकतान्त्रिक होइन काङ्ग्रेस थियो त्यतिखेर। अनि सँगसँगै फेरि संस्थापक गिरिजाबाबु त्यतिखेर हुनुहुन्थ्यो। केही सानोतिनो कुराहरूमा नमिलेर होइन अथवा केही भयो होला उहाँहरूको, दुई टुक्रा पार्टी बनाउनु भएको थियो उहाँहरूले। त्यो दुई टुक्रामा सेकेन्ड टुक्रा चाहिँ हामी भएको थियौँ त्यतिखेर। त्यो सेकेन्ड टुक्रामा हामी मजदुर सभा भएको थियौँ। तर अघि हाम्रो सुमन सरले भन्नुभएको जस्तै चाहिँ मजदुर सङ्घ चाहिँ पछाडि भएको होइन, मजदुर सङ्घ चाहिँ अगाडि नै थियो, संस्थापकै उहाँहरू होइन। मजदुर सभा चाहिँ त्यो दुई टुक्रा हुँदाखेरि चाहिँ मजदुर सभा जन्मिएको, पछाडि जन्मिएको हामी होइन।
झर्नु लागेको,
उहाँहरूलाई अब त्यतिखेर टाइममा टक्कर भनौँ न, अब टक्कर अथवा के अरे उयो गर्नुको लागि, काउन्टर दिनुको लागि जन्मिएको संस्था हामी मजदुर सभा।
झर्नु लागेको, झर्नु लागेको।
तर पनि हाम्रो आस्था, हाम्रो सिद्धान्त, हाम्रो विचार चाहिँ बिपी कोइराला, बिपीकै अथवा गिरिजाबाबुकै, गिरिजाबाबु चाहिँ हाम्रो मजदुर सङ्घको अथवा मजदुरको नेता हुनुहुन्थ्यो।
मजदुरको नेता
उहाँकै सिद्धान्त, उहाँकै विचार निष्ठा होइन, उहाँकै लाइनमा हामी थियौँ मजदुर सभा भए पनि। तर त्यतिखेर दुई टुक्रा देखिएको मात्रै हो, तर हामी एउटै थियौँ वास्तवमा होइन दाजु, वास्तवमा एउटै थियौँ हामी। र पछिबाट केही वर्षको अन्तरालमा फेरि हामी एउटै भयौँ र चाँडै भयौँ। र हाम्रो मेरो प्यारो दाजु होइन, उहाँको आशीर्वाद लिनु फेरि पुग्यो हामी होइन, पुगेँ म पुगेँ भनौँ न, हामी म पुगेँ, म पुग्नु सँगसँगै मेरो सम्पूर्ण टिम पनि पुग्यो त्यतिखेर। त्यतिखेर त्यो कार्यकालमा म सँगसँगै मेरो अहिले वर्तमान सभापति देवमान सहसचिव हुनुहुन्थ्यो।
सभापति सरस्वती त्यतिखेर
उहाँ काम सिक्दै हुनुहुन्थ्यो, सिकाउँदै थिएँ मैले। सँगसँगै मैले फेरि त्यहाँ एट्याच मजदुर सङ्घमा एट्याच भइसकेपछि मेरो प्यार दाजु अहिले प्रदेश के अरे केन्द्रीय सदस्य रमेश बस्नेत ज्यूको मातहतमा उहाँलाई छोडेपछि उहाँले धेरै काम सिक्नुभयो र अहिले त्यसकै प्रतिफल भनौँ न, उहाँ अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ।
केन्द्रीय
र मैले त्यो कुराहरू कहिले भुलेको पनि छुइनँ, भुल्नु पनि सक्दिनँ म, किनभने मेरो जीवन म नेपाली काङ्ग्रेसमा के अरे मजदुर सभाले मजदुर सङ्घले हालेको त होइन, म के अरे जन्मजातै नेपाली काङ्ग्रेस हो होइन। मैले विद्यार्थी कालदेखि नै, स्कुलको जीवनको विद्यार्थी कालदेखि नेपाली काङ्ग्रेसबाट म सुरुवात भएको हो। किन त्यो के अरे विद्यार्थी जीवनमा मेरो त्यो जुन नेभी काटिएको जुन उयोहरू छ, प्रमाणहरू छ, त्यो मसँग अझै पनि छ, दस्तावेज मसँग राखेको छु, मैले राखिराखेको पनि छु। किन मैले नेपाल विद्यार्थी सङ्घको उयो काटेको पनि छु मैले क्या, त्यो काटे सदस्यता उयो काटेको पनि छु, राखेको पनि छु। म नेभी सङ्घको नेपाल विद्यार्थी
नेभी सङ्घको
अब त तपाईँ वैदेशिक रोजगारमा चाहिँ जानुभएको छ, बहराइनमा बस्नुहुन्छ, बेला बेलामा त छुट्टीमा आउनुहुन्छ, कतै तपाईँले नेपाल यातायात मजदुर सङ्घ र मजदुर साथीभाइहरू त बिर्सिनुहुन्न होला नि?
त्यो त के अरे मैले बिर्सिने भनेको चाहिँ म मेरो मृत्यु पछाडि मात्रै, म मरे पछाडि मात्रै होला सायद त्यो चाहिँ, त्योभन्दा अगाडि चाहिँ हुन सक्दैन। किनभने म डेमोक्रेटिक, लोकतान्त्रिक डेमोक्रेटिक विचारधारामा होइन, नैतिकतामा, निष्ठामा विश्वास राख्ने मान्छे भएको हुनाले त्यो चाहिँ मैले मेरो मृत्यु पछाडि मात्रै त्यो बिर्सिन सक्छु म, त्यो बिर्सिन सक्दै सक्दिनँ म त्यो होइन।
मजदुर सङ्घलाई के आर्थिक
म मेरो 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 जरा होइन, मेरो जरा के अरे मेरो जरा म चिनिनु, म मान्छेहरूको माझमा, म के अरे मानिसहरूको के अरे भिडमा स्थापित हुनुको पछाडि नै मजदुर सङ्घको, मजदुर सभाको, होइन, नेपाल यातायात मजदुर सङ्घको ठुलो योगदान अथवा मेरो जरै त्यही हो भनौँ न। मेरो जरालाई म कसरी भुल्न सक्छु होइन, म मेरो जरै त्यही हो। त्यो जरामा मैले होइन, म जहाँ गए पनि मैले पानी हाल्ने काम चाहिँ म होइन म गरिरहेको छु। त्यो चाहिँ मेरो प्रतिबद्धता मात्रै होइन, त्यो मेरो कर्तव्य पनि हो, त्यो जरामा पानी हाल्ने।
भनेपछि तपाईँको एउटै स्तरमा त कुनै पनि सङ्घ संस्था सधैँभरि रहन सक्दैन, कोही पनि रहन सक्दैन। कुनै बेला कुनै समय यातायात मजदुर सङ्घको पनि अवस्था चाहिँ खस्कियो, बाई the way खस्कियो, अवस्था नाजुक भयो भने तपाईँले अहिले जुन माया गराउनु भएको छ यो मायामा कुनै कमी त हुँदैन होला नि सर?
मैले बिर्सिन सक्दिनँ भनेपछि त्यो नै ठुलो कुरा होइन। मैले बिर्सिन सक्दिनँ होइन, मैले त्यो बिर्सिन सक्दिनँ भनेपछि त्यो नै ठुलो कुरा हो।
त्यो पनि हजुरले भनिदिनु पऱ्यो, मिडिया मार्फत भनिदिनु पऱ्यो सर। आर्थिक, नैतिक, भौतिक सबै रूपमा तपाईँ सहयोग गर्न तयारी हुनुहुन्छ
आर्थिक, नैतिक, भौतिक होइन, मेरो क्षमताले भ्याएसम्म मैले होइन, मेरो जीवन परान्तसम्म मैले
क्षमताले भ्याएसम्म।
हाम्रो भवन निर्माण नै हुँदैछ के त्यस
सहयोग गर्ने प्रतिबद्धता गर्दछु।
अन्तमा अब सबै सम्पूर्ण मजदुर साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त अग्रज दाईहरू सबैलाई तपाईँको आफ्नो भनाइ?
अन्तमा अब साथीभाइहरूलाई होइन के भन्नु र, अब के अरे रिस राग र द्वेषपूर्ण कुराहरू चाहिँ बिर्सिनुहोस् होइन, र के अरे रिस राग अलिक कम गर्नुहोस् है, कम गर्नुहोस्,
भनाइको अर्थ नुन कम खानु पर्यो।
त्यो पनि होला सायद होइन, कम गर्नुहोस्। र के अरे पछाडिको कुराहरूलाई भुलेर अगाडि होइन, अगाडि सौहार्दपूर्ण वातावरणमा काम गर्ने वातावरणहरू बनाउनुहोस् होइन। र सधैँ सधैँ यातायात मजदुर एउटा कुरा महत्त्वपूर्ण कुरा, सधैँ यातायात मजदुर मात्रै भएर होइन, पार्टीको होइन अथवा माथिल्लो
मालिक
व्यवसायिक पनि
तहमा होइन व्यवसाय बनिने अथवा माथिल्लो तह पार्टीको माथिल्लो तहमा जाने कुराहरू पनि सोच्नुहोस् तपाईँहरूले। ब्रडली ठुलो होइन, ब्रडली ठुलो मात्रामा सोच्नुहोस् तपाईँहरूले, सानो न्यारो माइन्ड गरेर नहिँड्नुहोस् होइन। एक दुईवटा भनाभन हुन्छ होला साथीभाइमा, दाजुभाइमा एक दुईवटा भनाभन हुन्छ होला, एक दुईवटा कुरा राम्रो नराम्रो हुन्छ होला, त्यसलाई बिर्सुनुहोस्, बिर्सेर ठुलो सोचेर अगाडि बढ्नुहोस् तपाईँहरू होइन। त्यसले तपाईँहरूलाई ठुलो मार्ग, ठुलो प्रशस्त मार्गहरू, ठुलो थुप्रै के अरे दरवाजाहरू, ढोकाहरू खोल्छ तपाईँहरूलाई
त्यो मजदुर सङ्घको जग्गा किनिराखेको छ, त्यसलाई चाहिँ के
होइन। अनि त्यहाँदेखि त्यही भन्न चाहन्छु म, भनौँ न।
धन्यवाद छ, तपाईँको सुझाव राम्रो हो। यातायात मजदुर मात्रै भएर सधैँभरि नबसौँ, लिभिङ स्ट्यान्डर्डलाई पनि बढाउँ होइन, लाइफ
तपाईँहरूले
बढाउँ भन्ने
स्ट्यान्डर्डलाई पनि बढाउँ, मालिक पनि हुनुपर्छ। वास्तवमा मजदुर सङ्घको मूल उद्देश्य भनेको नै मजदुर मालिक हुनुपर्छ एक दिन।
श्रमजीवी हुनु पर्यो।
श्रमजीवी मजदुर चाहिँ श्रमजीवी मालिक हुनुपर्छ, मजदुर मात्र हुनु हुँदैन। यस,
नेपालमा 3 करोड जनता मध्ये होइन लगभग 1 करोड मान्छे चाहिँ, 1 करोड मानिस चाहिँ मजदुर छ यातायातमा अथवा अन्य अरू क्षेत्रमा मजदुर छ भने होइन, उहाँ त्यो मजदुरहरूले लिडिङ गरेको होइन, मजदुरहरूले लिडिङ गरेको क्षेत्रले किन न्याय नपाउने, जहिले तहिले अन्याय किन पाउने, अन्याय किन हुने, मजदुर होइन किन पछाडि हुने होइन त?
यातायातमा।
अनि मजदुरहरूले जहिले नेताहरूलाई क्वेसन गर्नु सक्नु पऱ्यो क्या। झोला बोक्ने मात्रै, नेताहरूको झोला बोक्ने मात्रै होइन, नेताहरूको के अरे कुरा सुन्ने मात्रै होइन, मजदुरहरूलाई क्वेसन, मजदुरहरूले नेताहरूलाई क्वेसन पनि गर्नु सक्नु पऱ्यो क्या मजदुरहरूले। त्यो पनि तपाईँहरूले मजदुर नेताहरूले आफ्नो मातहतमा रहेको मजदुरहरूलाई आफ्नो अधिकारको कुरा र आफ्नो भनाइ राख्ने एउटा शक्ति पनि उयो पार्टीसँग शक्ति पनि एउटा प्रदान गर्नु पऱ्यो क्या।
राइट राइट। अधिकार पार्टीसँग
र पार्टीको म नेताहरूलाई आफ्नो म हामी मात्रै किन पछाडि पऱ्यौँ भन्ने एउटा क्वेसन पनि गर्नु सक्ने क्षमतावान बनाउनु पऱ्यो क्या तपाईँहरूले, मजदुर नेताहरूले होइन। र मजदुरहरूले पनि मजदुर नेताहरूलाई त्यो क्वेसन राख्न सक्ने क्षमतावान बनाउनु पऱ्यो तपाईँहरूले क्या, म त्यही भन्छु होइन। र यो मेरो यो सानो एउटा होइन सानो भन्दै सानो मन्तव्य र तपाईँहरूको शुभकामना ग्रहण गर्दै होइन सबैलाई धन्यवाद दिन चाहन्छु होइन।
भन्दै शुभकामना, सबैलाई धन्यवाद दिनु सर, सबैलाई धन्यवाद दिनु सर।
प्रथम कुरो त प्रथमै भनौँ न यो है, प्रथमै हो यो, प्रथम यो ऐतिहासिकै भनौँ मेरो लागि चाहिँ, मेरो जीवनको लागि चाहिँ ऐतिहासिकै हो।
पर्छ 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 यो पर्छ, इतिहास हो, ऐतिहासिक हो, ऐतिहासिक हो यो।
दाजुहरू होइन, मेरो दाजुहरू, मेरो साथीहरू होइन, मेरो मदन दाइ होइन, साथीहरू सबैलाई म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मजदुर।
ल।
जय नेपाल।